संसदको पहिलो ठूलो दल नेपाली कंग्रेसको समर्थनमा शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता जोगाउन अनेक हत्कण्डा अपनाउनु परेको छ। प्रधानमन्त्रीको रूपमा बालुवाटार प्रवेश गरेदेखि नै सत्ता ढलाउने चक्रव्यूहको सामना गरिरहेका ओली पहिलो ठूलो दल कंग्रेसको समर्थनबाट पनि ढुक्क हुन सकेका छैनन्। कंग्रेसभित्रको विरोधी धारले जुनसुकै बेला पनि सत्ता पल्टाउन सक्ने भए ओलीमा देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व गरिरहेको प्रतिपक्षी दलहरूको समूहले पनि प्रधानमन्त्री ओलीमाथि निशाना साधिरहेको छ। प्रतिपक्षी र सत्तापक्ष दुवै समूहबाट घेरिन थालेपछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारमाथि सङ्कटको कालो बादल मडारिएको सम्मको चर्चा हुन थालेको छ। यतिसम्म कि आउँदो दशैं तिहारपछि ओली नेतृत्वको वर्तमान सरकार नरहने सम्मको हल्ला चल्न थालेको छ। यस्तो हल्लाको बीचमा प्रदेश सरकारहरूमा देखिएका असन्तुष्टिहरू समेत ओली सरकारका लागि घातक बन्न सक्ने विश्लेषण भइरहेका छन्। तर सत्तारूढ दलका नेताहरू भने प्रधानमन्त्री ओली नेतृत्वको सरकार निर्धारित समयसम्मै टिक्ने दावी गरिरहेका छन्। सत्तारूढ दल नेकपा एमालेका नेता रघुजी पन्त कंग्रेस र एमालेको सत्ता समीकरण 2084को आम चुनावसम्मै जाने बताउँछन्। बाहिर चलेका हल्लाहरूले कंग्रेस र एमालेको समीकरणमा कुनै फरक नपार्ने उनको भनाइ छ। असन्तुष्टिका स्वरहरू सुनिए पनि त्यसलाई व्यवस्थापन गर्दै लैजानुपर्ने सुझाव पन्तको छ।
यसमा हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि यो संयुक्त सरकार भनेको आफैमा एउटा जटिल मेकानिजम हो कि त्यसमा समस्याहरू आउँछन्, त्यसलाई लोकतान्त्रिक ढङ्गले र विधिसम्मत ढङ्गले र तर्कपूर्ण ढङ्गले समाधान गर्दै जानुपर्छ। आज समस्या नदेखेका प्रदेशहरूमा पनि भोलि काम गर्ने प्रक्रियामा आउन सक्छ। यो त अब समस्या आउँछ भनेर डराएर भएर राजनीति गर्ने होइन, सरकारमा जाने समस्या पनि आउँदै गर्छन्, समाधान पनि गर्दै जाने हो।
सत्तारूढ दुई दलको सहमति अनुसार ओलीको प्रधानमन्त्रीको आयु 2 वर्षसम्म छ। त्यसपछि 2084को आम चुनाव गराउने गरी कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। कंग्रेस र एमालेको 7 बुँदे सहमति अनुसार प्रधानमन्त्री बनेका ओलीलाई 2 महिना पुग्दैछ। हुन त प्रधानमन्त्री ओलीले नै 7 बुँदे सहमतिको इमान्दार रूपमा कार्यान्वयन गर्ने बताइसकेका छन्। तर सजिलै सत्ता नछोड्ने प्रधानमन्त्री ओलीको विगत छ। सत्ताको लागि संसद नै विघटन गरेका ओलीको विगतसँग कतिपय कंग्रेस नेताहरू सशङ्कित छन्। त्यही शङ्काका कारण अहिले कंग्रेसभित्र ओलीमाथि असन्तुष्टि देखिएको र उक्त असन्तुष्टिले विद्रोहको रूप लिन सक्ने आशंका पनि भइरहेको छ। खास गरी कंग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुको जग्गा हिनामिना प्रकरणको मुद्दा जोडतोडले उठाइरहेका छन्, जसका कारण पनि ओली चिड्दै गएको चर्चा कंग्रेसभित्र हुन थालेको छ। तर कंग्रेस उपसभापति धनराज गुरुङ सत्तारूढ गठबन्धनभित्र अहिले कुनै असन्तुष्टि नरहेको बताउँछन्।
कहाँबाट सरकार तल माथि हुन्छ, सबै हामी एकै ठाउँमा छौँ त। अहिले प्रधानमन्त्रीले के कुनै पनि काण्डको छानबिनलाई बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छैन। अहिलेको गृहमन्त्रीले कुनै पनि काण्ड बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ? सुन्नुभएको छैन त। छानबिन अगाडि बढ्छ हरेकमा, हरेकमा। फेरि।
सत्तारूढ दलका नेताहरूले गठबन्धनमा समस्या नरहेको बताए पनि कतिपय घटनाक्रमले भने सङ्कटोन्मुख रहेको समेत देखिन्छ। खास गरी एमाले नेतृत्वको कोशी प्रदेश सरकार विरुद्ध कंग्रेसकै निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आन्दोलन सुरु गरेपछि त्यसको असर पर्न सक्ने आकलन समेत गरिन थालेको छ। यता सरकार विरुद्ध कंग्रेस महामन्त्रीहरूले खोलेको फायरले समेत सरकारमाथि दबाव बढेर अन्ततः गठबन्धनमै दरार आउन सक्ने आशंका समेत कायमै छ।